नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री केपी ओलीको मन्त्रीमण्डलमा सङ्खुवा सभाका एकजना दीपक खड्का नाम गरेका सांसद ऊर्जा मन्त्री छन्। ऊर्जा व्यवसायी ऊर्जा मन्त्री बनेपछि स्वार्थको द्वन्द्व त हुने नै भयो। त्यही भएर विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई काउन्टर दिन प्राधिकरणमै डेरा जमाएर बसेका छन्, जसको यति बेला व्यापक आलोचना भइरहेको छ। यता नेपाल स्काउटमा वर्षौंदेखि डेरा जमाएर संस्थालाई नै धराशयी बनाएका खड्काले परोपकारी संस्थालाई घर न घाटमा पुर्याए। लैनचौर स्थित नेपाली स्काउटको 3 रोपनी जग्गा भाडामा लिएर सत्ता र शक्तिको बलमा 12 रोपनीमा कब्जा जमाए। त्यो पनि सम्झौता अवधिभन्दा बढी समय उपयोग गरेर, अर्थात् 10 वर्ष लिजमा लिएर शक्तिको आडमा 15 वर्षभन्दा बढी भोगचलन गरे। अदालतले जग्गा फिर्ता गर्न आदेश दिँदा पनि टेर पुच्छर लगाएनन्। पटक पटक सरकारको नेतृत्व परिवर्तन भयो, तर कसैले हटाउन सकेनन्। अन्तत दोस्रो पटक रवि लामिछाने गृहमन्त्रीका रूपमा आएसँगै खड्काको कम्पनी खड्का ल्यान्डलाई ताला लगाएर त्यहाँबाट घोक्रे ठ्याक लगाए। अहिले आएर ऊर्जा मन्त्री बनेका खड्काको कम्पनीले स्काउटलाई भाडा बापतको 6.5 करोड भन्दा बढी रकम अझै तिरेका छैनन्। यसैबीच ऊर्जा मन्त्री खड्काले नेपाल स्काउटलाई तिर्नुपर्ने करोडौंको विवादमा नयाँ ट्विस्ट थपिएको छ। खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली र नेपाल स्काउटका प्रमुख आयुक्तले एकाएक संयुक्त विज्ञप्ति निकालेपछि अधिकांश आश्चर्यमा परेका छन्। अस्तिसम्म मन्त्री खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली विरुद्ध उजुरी बोकेर विभिन्न निकायमा धाउँदै आएको थियो नेपाली स्काउट, तर अचानक सहमतिमा आएपछि प्रश्न विभिन्न कोणबाट उठेको छ। खड्काको कम्पनी विरुद्ध प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति, शिक्षा समिति र लेखा समितिमा उजुरी छ। सोही उजुरी बोकेर स्काउटका कर्मचारीहरू गृह मन्त्रालय र काठमाडौँ महानगरपालिकामा समेत पुगेका थिए। राज्य व्यवस्था समितिले केही दिन अघि मात्र उजुरी उप कारबाही अघि बढाउँदै उजुरी पत्रको कपी सांसदहरूलाई बाँडेको थियो, तर स्काउटका प्रमुख आयुक्त महेन्द्र राज रञ्जित र खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीका अध्यक्ष विकल थापा छेत्रीको हस्ताक्षर रहेको संयुक्त विज्ञप्तिले धेरैलाई आश्चर्यमा पारेको छ। एकाएक यस्तो संयुक्त विज्ञप्ति निकाल्न स्काउटका प्रमुख आयुक्त कसरी तयार भए? जवाब सिधा छ, नुनको सोझो गरे। रञ्जितलाई प्रमुख आयुक्त बनाउनमा मन्त्री खड्काको नै ठूलो हात रहेको स्काउट वृत्तमा चर्चा छ, जबकि मन्त्री खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भाडा तिरेन, जग्गा खाली गरेन, अदालतको आदेश अवज्ञा गर्यो भनेर स्काउटले नै विभिन्न निकायमा उजुरी दिएको, तर अहिले सोही संस्थाले नै मन्त्रीलाई असम्बन्धित व्यक्ति करार गरेपछि अनेक आशंका गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेपाली स्काउटका संरक्षक हुन्। त्यही संस्थाको जग्गा र भवन उपयोग गरी भाडा नतिरेका व्यक्ति ओलीकै मन्त्री परिषदमा सदस्य छन्। खड्का ल्यान्डले भाडा नतिरी बल मिच्याइपूर्वक जग्गा र भवन उपयोग गरेपछि गत वैशाखमा काठमाडौँ जिल्ला प्रशासनले बल प्रयोग गरेर खाली गराएको थियो। भाडा विवाद समाधान नहुँदा उक्त भवन र जग्गामा सिलबन्दी कायमै छ। कुनै समय प्रतिपक्षमा रहेका बेला अहिलेका प्रधानमन्त्री ओली यिनै मन्त्री खड्कालाई लक्षित गर्दै यसो भनेका थिए। यो भिडियो हेर्नुहोस् त।
लैनचौरको स्काउटको जमिन कार्यालय अदालतले हटाइसक्यो, हट्नुपर्छ भनिसक्यो। सरकार तपाईँहरूको छ, आफ्नो सरकार छ, पाखुरा देखाएर बलजफ्ती गैर कानुनी ढङ्गले कब्जा गरेर बसेको छ कि छैन? गठबन्धनले आफ्नो पक्षका मान्छेहरूलाई कसरी प्रोटेक्सन गरेको छ? एउटा ठेकदारले कब्जा गरेर बसेको छ भनेर सुन्छु, हो कि होइन? म सम्माननीय प्रधानमन्त्रीज्यूसँग यसको जवाब चाहन्छु।
प्रधानमन्त्रीज्यू, लैनचौरको नेपाली स्काउट अहिले पनि त्यहीँ छ, तर यसअघिको सरकारले जग्गा कब्जा गर्ने दीपक खड्कालाई त्यहाँबाट हटायो, तर तपाईँले मन्त्री बनाइदिनु भयो। सरकार तपाईँको छ, यत्रो दुई तिहाई नजिकको सरकार छ। पाखुरा देखाएर बलजपति गैरकानुनी ढङ्गले भाडा रकम तिरेको छैनन्। दुई तिहाईको सरकारले आफ्नो पक्षका मान्छेलाई कसरी बचाउँदो रहेछ देखाइदिनु भयो, होइन त? एकजना तपाईँको मन्त्रीले 6 करोड भन्दा बढी भाडा रकम नेपाली स्काउटलाई नतिरेको भन्ने कुरा थाहा छ कि छैन? प्रधानमन्त्री ओलीले चाहिँ अब जवाब दिनुपर्ने कि नपर्ने, कि गिरिबन्धुको जग्गासँग नेपाली स्काउटको जग्गा पनि साटिएको हो?
त्यसो भने त भन्नु केही छैन अहिलेलाई। यसअघि नेपाल स्काउटमा यिनै ओलीले लोकबहादुर भण्डारी नाम गरेका व्यक्तिलाई लैनचौर सुम्पिएका थिए। ओलीका खेतला बनेर उनी नेपाल स्काउटको तहर्थ समितिमा भर्ती भए। अर्थात् कथनीमा निर्वाचन गराउने जिम्मेवारी सहित केपी शर्मा ओली प्रधानमन्त्री हुँदा टिपेर ल्याइएका थिए। नेपाली स्काउटसँग यिनको कुनै गोरु बेचेको साइनो पनि थिएन, अर्थात् यिनी स्काउटका कुनै पनि तालिम प्राप्त व्यक्ति पनि थिएनन्। तर करनीमा भने निर्वाचन त परको कुरा, 7-8 वर्षसम्म यिनले नेपाली स्काउटमा लुट मचाए। योग्यता र क्षमताले पाउनुपर्ने पद बाको टिके विरासतले पाएपछि निल्नु न ओकल्नु बनाए। अहिले नेपाली स्काउटमा निर्वाचित कमिटी आइसकेको छ, तर ती भण्डारीले नेपाली स्काउटलाई आर्थिक रूपमा यसरी तन्नम बनाएर छोडे कि अहिले टाउको उठाएर चल्ने अवस्था छैन। उनी विरुद्ध परेका कतिपय उजुरीमाथि अहिले पनि अख्तियारमा छानबिन चलिरहेको छ। एमालेका भण्डारीले भित्रबाट लुट्ने अनि कङ्ग्रेसका दीपक खड्काले बाहिरबाट लुट्ने गरेको आरोप लाग्दै आएकै हो। अहिले गठबन्धन नामको दुई तिहाईको ठगबन्धनमा तिनै दीपक खड्का ओलीका प्यारा भएका छन् अनि खड्का नै खटेर प्रमुख आयुक्त बनाइएका महेन्द्रराज रञ्जितको गतिविधिले स्काउट झन दल दलमा फस्दै गएको छ। अपराधिक मनोवृत्तिका कमिसन एजेन्ट, व्यापारी, बिचौलिया, दलाल, भूमिगत गिरोहबाट घेरिनु ओली प्रवृत्ति नै हो। यो लोकतन्त्र होइन, जोकतन्त्र हो। नेपाली स्काउटको जग्गा कब्जा गर्ने दीपक खड्का ऊर्जा मन्त्री, जसले कब्जा गर्यो ऊ लाभदायक पदका लागि योग्य भयो, जसले सरकारी जमिन हडप्यो ऊ सांसद र मन्त्री भयो। यही योग्यता चल्छ नेपालमा। लुटाहरूका लागि यो देश स्वर्ग छ, फटाहरूका लागि कमाउ धन्दा छ। यही देशमा 1 किलो नुनका लागि सङ्घर्ष गर्नुपर्छ। यही देशमा मानिसहरू एक मुठी चामल नपाएर तडपेका छन्, एक गोली सिटामल नपाएर फ्याट फ्याट भएका छन्। यही देशमा 1 क्विन्टल सुन एयरपोर्टबाट भित्रिन्छ। यति बेला देशमा टेरामक्स प्रकरणको चर्चा छ, गिरिबन्धु प्रकरणको चर्चा छ, बालुवाटार, बाँसबारी, टिकापुर लगायतका जग्गा कृत्यको चर्चा छ अनि नेपाली स्काउट जग्गा प्रकरणको पनि चर्चा छ। तर यी सबै विषयसँग जोडिएका कुख्यात आरोपीहरू भने यो देशका प्रधानमन्त्री र मन्त्रीहरू छन्। जति ठुलो अपराध उति ठुलो ठुलो पद। सुशासनमाथि खेलवाड गर्नेलाई अनुसन्धान गरी कानुनको कटघरामा उभ्याउनुको साटो राजनीतिक दलहरूले स्वार्थमा लिप्त बन्दै प्रधानमन्त्री र मन्त्री पद सुम्पिएका छन्। चोरलाई चौतारो, साधुलाई सुली भन्ने उखान यहाँ चरितार्थ हुन्छ। अनि भ्रष्टहरूले कुरा गर्छन् देश बनाउने सुशासनको। यो देशमा अधिकांश नेताहरू त लुटेरा नै भएर निस्किए, राज्य दोहनमा पोख्त भए। लुट्ने मध्ये प्राय व्यापारी र ठेकेदार नेता छन्। लुटकै धन प्रयोग गरेर मन्त्री बन्छन्, त्यता बसेर फेरि लुट होइन डकैती गर्छन्। अनि यिनै सुकिला मुकिला मानिस चमकदार गाडीबाट ओर्लेर समानता र समावेशिताको कुरा गर्छन्। नेपाली माटो सुहाउँदो नेता एउटै देखिँदैनन्। ढोङ र अवसरवादको बिगबिगी छ। आफ्नो मेहनतले इमान्दारिता सहित कमाएको पैसामा हेलिकप्टर चढे पनि हामीलाई केही फरक छैन भन्नु छैन, तर जिन्दगीभर राजनीति गरेर फुटेको कौडी नकमाउने मान्छेहरू कसरी यत्रो आलिसान जीवन जिउँछन्? सिधा जवाब छ, यस्तै तस्करी गरेर। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। यो पनि नेपाली स्काउटकै सन्दर्भको रहेको छ। दादागिरी शैलीमा काठमाडौँको लैनचौर स्थित नेपाली स्काउटको जग्गा वर्षौंसम्म कब्जा गरेका ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले भाडा बापतको अझै 5 करोड भन्दा बढी रकम बुझाउनु पर्नेछ। भाडा नतिर्ने अनेक बहाना देखाएको मन्त्री खड्काको कम्पनी र स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितको साँठगाँठमा अहिले समयमा भाडा नबुझाए बापतको जरिमाना तिर्न नपर्ने गरी कानुन विपरीत सहमति गरेका छन्। टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
2065 सालदेखि दादागिरी शैलीमा काङ्ग्रेस नेता तथा ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का लाइनले लैनचौर स्थित नेपाल स्काउटको जग्गा करिब 10.5 वर्ष कब्जा गर्यो। नियम विपरीत सेटिङमा कब्जा गरेको जग्गाको उक्त कम्पनीले अझै 5 करोड 19 लाख भन्दा बढी रकम तिर्न बाँकी छ। यो रकममध्ये 2 करोड 40 लाख जग्गा भाडा बापतको रकम हो भने बाँकी रकम समयमा भाडा नतिर्दा लागेको ब्याज र हर्जना हो। तर खड्का ल्यान्ड र स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितको मिलोमतोमा 2 करोड 40 लाख रकम मात्रै तिरेर बाँकी रकम मिना गर्ने खेल सुरु भएको छ। जग्गा भाडा विवादलाई लिएर जिल्ला अदालतमा मुद्दा रहिरहेकै बेला र जिल्ला अदालतबाट गत मङ्सिर 4 गते स्काउट र खड्का लाइनसँग जग्गा भाडामा लगाएको र भाडा बापत स्काउटको खातामा जम्मा गरेको सक्कल भौचर मगाएकै बेला मन्त्री खड्काको दबाव र प्रभावमा नेपाल स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितले भाडा बापतको सावा पुस 6 गतेभित्र तिर्न सम्झौता गरेका छन्। यसरी उनले सम्झौता गर्दा स्काउटको परिषदको बैठक बसेर निर्णय लिनुपर्नेमा मन्त्री खड्काको दबावका कारण सबै नियम मिचेर निर्णय गरेको बुझिएको छ। यो विषयमा परिषदमा कुनै पनि निर्णय नभएको नेपाल स्काउटका निर्देशक राम भट्टराई बताउँछन्।
अब यो विषयमा चाहिँ प्रमुख आयुक्तज्यूसँग नै सोद्धाखेरि राम्रो हुन्छ होला। जहाँसम्म मलाई जानकारी छ, राष्ट्रिय कार्यकारी समितिको बैठक केही समय अगाडि बसेको थियो, 20 गते। 20 गते चाहिँ यो विषयमा त्यस्तो छलफल भएको मलाई जानकारी छैन। त्यस हिसाबले प्रमुख आयुक्तलाई नै यो विषय सोद्धाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ।
कानुन विपरीत स्काउटको जग्गा कब्जा गरेको मन्त्री खड्काको कम्पनीले विगतमा पनि भाडा नतिर्न अनेक बहाना गर्दै आएको छ। जग्गा पनि नछाड्ने र भाडा पनि नतिर्ने गरेपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेको ठाडो निर्देशनमा काठमाडौँ प्रशासनले उक्त स्थानमा गत वैशाख 6 गते ताला लगाएको थियो। त्यसपछि उनको कम्पनीले अहिलेसम्म 1.5 करोड जति रकम स्काउटलाई बुझाएको छ।
आजसम्मको चाहिँ हिसाब हेर्दाखेरि चाहिँ करिब 5,19,27,851 रुपियाँ चाहिँ खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले नेपाल स्काउटलाई तिर्न बाँकी हाम्रो कार्यालयको रेकर्डबाट देखिन्छ। जसमध्ये सामा रकम जुन भाडा बापत तिर्नुपर्ने छ त्यो 2 करोड 40 लाख जति छ भने जरिवाना बापतको रकम 2 करोड 78।
मन्त्रीको कम्पनीले नै स्काउटको जग्गाको भाडा नतिरेको कुरा बाहिर आउनु दुखद भएको र मन्त्री पदमा बसेर यस्तो काम गर्न उचित नहुने सत्ता पक्षका सांसदहरूले बताएका छन्। मन्त्रीले नै कानुन नमाने हामीले किन मान्नुपर्ने भन्ने कुरा भविष्यमा उठ्न सक्ने भन्दै तुरुन्त स्काउटको भाडा तिर्न एमाले सांसद रघुजी पन्तले सुझाव दिएका छन्।
मन्त्रीहरूले विवादास्पद काम गर्नु हुँदैन। प्रत्येक मन्त्रीको काम जनताको आँखामा प्रष्ट र होइन एउटा चाहिँ इमान्दार देखिनुपर्छ। स्वयं मन्त्रीहरूले सरकारी बक्यौता बाँकी राखेका छन्, तिर्नुपर्ने पैसा तिरेका छैनन् भन्ने कुरा प्रमाणित रूपले बाहिर आउनु आफैमा विडम्बना हो। यस्तो काम मन्त्रीहरूले गर्नु हुँदैन। तिर्नुपर्ने सरकारी राजस्व तुरुन्तै तिर्नु पर्यो नि। मन्त्रीले तिर्दैनन् भने अरू कसले तिर्छ? मन्त्रीले चाहिँ नतिर्दा हुने, हामीले चाहिँ किन तिर्नुपर्ने भन्ने प्रश्न त उठ्छ। त्यसैले यो चाहिँ सम्बन्धित मन्त्रीले सोच्ने हो, सोच्नुपर्ने कुरा हो।
तर मुद्दा अदालतमा विचाराधीन अवस्थामै रहेका बेला स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितले दबावमा परी सम्झौता गरिसकेपछि खड्का लाइनका प्रतिनिधिले अहिले सावा बापतको बाँकी रकम पुस 6 गतेभित्र भुक्तानी गरिसक्ने भन्दै पत्र पठाएका छन् भने ब्याज र जरिमाना बापतको रकम के गर्ने भन्ने अदालतको फैसलापछि मात्रै थाहा हुने बताएका छन्। यसले स्काउटलाई जरिमाना र ब्याज बापत तिर्नुपर्ने रकम नतिर्न मन्त्री खड्का र स्काउट प्रमुख आयुक्त रञ्जितबीच सम्झौता भएको भन्दै चौतर्फी विरोध भइरहेको छ।
यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते सर, म लाहान 18 बजे 18 बाट।
लाहानबाट भन्नुभयो?
लाहान 18 बाट।
हजुर, तपाईँको नाम?
आशिष लाल महतो।
अशिषलाल महतो।
हजुर सर।
हजुर, अशिषलाल, ओके महतोजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर,
यहाँको समस्या के छ?
हाम्रो समस्या सर धेरै गाह्रो छ। हाम्रो समस्या कस्तो छ कि हामी एउटा साउजीसँग लेनदेन गरेको थियो 4 लाख, उसको 4 लाख रुपियाँ लेनदेन गरेको थियो।
हजुर हजुर
उसको फेरि 3 लाख दिइसक्यो। 3 लाख दिएर पनि म फेरि बार बार मलाई टोर्चर दिएको थियो। म फेरि उसलाई मिटर ब्याजमा निवेदन हाल्यो।
हजुर
उहाँ फेरि 4 जनाको समक्षमा उहाँ 4 जनाको सबै साक्षीमा उहाँ हामीले पैसा दियो, सबै रेडी गरिदियो, सबै कागजपत्र दिइसक्यो।
हजुर
अनि 4 लाखमा मलाई दुईवटा कपाली बनाएको छ सर। अनि दुईवटा कपाली 4 लाखमा, अनि जग्गा 9.5 धुर जग्गा मेरो पक्की घर बनाएको छु सर।
हजुर।
अनि त्यो घर जग्गा पास गरेको छ। अनि सबै गरेर यहाँ सिराहामा पास गर्यो सबैजनाले, तपाईँले जमिन 3 दिनभित्र गरिदिन्छ, तपाईँ नहल्ला गर्नु, सबै मिलाएर सबै उ गरिसक्यो, सही छाप गरिसक्यो, गरिदिन्छ गरिदिन्छ। उहाँ सिडिओ साहबले सबै थियो, उहाँ प्रहरीहरू सबै थियो। अनि गरिदिन्छ गरिदिन्छ भन्छ। अनि सबै मिलाएर एकदम औँठा छाप पनि छ, 4 जना साक्षी पनि छ। ऊ गरेर हामीहरू उहाँ मालपोतमा आउँदै आएर बसेछु, दुईजना हाम्रो बुहारी हाम्रो बुढी पनि छ, म पनि छु, उहाँ बसेछु। अनि अरू बिचौलियाले उसलाई लगेर पूर्णावेदनमा मेरो माथि निवेदन हालिदियो, पूर्णावेदनमा निवेदन हालिदियो। निवेदन हालेर म 1 साल जति मैले मुद्दा लड्यो सर। अनि मुद्दा लडेर फेरि म मुद्दा जितिसक्यो। यहाँ सिराहाको मान्यता दियो, हाम्रो जिल्लाको मान्यता दियो, सिडिओ कार्यालयको सहमतिको।
हजुर हजुर
अनि म उहाँ जितिसक्यो, म उहाँबाट नकल लियो। अब नकल लियो, अब यहाँ सिराहामा म कसैलाई सोध्यो हाम्रो, अनि के हुन्छ सर मेरो त अब यस्तो यस्तो भयो, मैले जितिसक्यो त भन्छ सिराहा गएर सोध्नु गएर। अनि सिराहा गएर म 3टा 4वटा चिठी कटायो सर।
हजुर
अनि चिठी कटाएर चिठीमा आउँदै आउँदैन, सुन्दै सुन्दैन। अनि घरमा मेरो कति पर्सिको दिन थियो, पर्सि 8 बजे 26 गते हाम्रो घरमा एउटा डुप्लिकेट फर्जी कागज लिएर गएको थियो।
हजुर
भन्छ मेरो घर खाली गर छिटो, नत्र तिमीलाई मारिदिन्छु, यस्तो गर्छु उस्तो गर्छु, तिम्रो ब्याङ्कको पैसा छ, यस्तो छ उस्तो छ। मेरो धेरै टोर्चर, मेरो धम्की दिँदै थियो। मेरो बुढी पनि खाना खाने बसेको थियो। म निस्क्यो, दुईजना थियो, मोटरसाइकल लिएर आएको थियो। अनि भन्छ डोमी महतोले मलाई पठायो, फर्जी कागज थियो, त्यसमा फर्जी कागजमा न छाप थियो न केही साइन थियो, न रातो न केही न केही थियो। अनि घर खाली गर्नेको सम्बन्धमा धेरै कुराहरू त्यसमा थियो, टोर्चर पनि दिएर गइसक्यो। म पढे लेखेको छैन हजुर, म निपर हो, तर उसलाई के केमा साइन गरौँ, म एक ठाउँमा मैले साइन गरिसकेँ, उसकोमा साइन गरियो।
हजुर
अनि फेरि म जिल्ला गयो, जिल्लामा प्रहरी कार्यालयमा गयो, उहाँ जिल्लामा भन्यो सर मेरो यस्तो यस्तो समस्या छ, के हुन्छ? अनि उहाँ त हजुरहरू भन्छ होइन यस्तो फर्जी कामहरूलाई त मान्छेहरूलाई त यहाँ घिसाएर ल्याउनु पर्छ, अनि यसलाई चिठी काट्यो यस्तो उस्तो गर। फेरि उनीहरू पनि केही गरेन, त्यति चासो लिएन, एउटा चिठी काटेर मैले बुझाइसक्यो।
हजुर।
बुझाएर पनि उसले उपस्थित सर अहिलेसम्म भएको छैन। हाम्रा अब यस्तो छ कि हाम्रो एक धुर जग्गा पनि छैन, 9.5 धुर जग्गा मात्रै छ सर, 4 कोठा घर छ अनि पक्की छ। अनि उसले लोभ लालच देखेर उसलाई हामीलाई गर्दै गर्दैन, ऊ धनिक छ। अनि उसलाई के भन्छ कि म त खानाको मिलाएछ, तिमीले आज हुन्छ चाहे भोलि हुन्छ, तिमीलाई म निकालेर छाड्छु। उसको छोरा पनि, उसको बाउ पनि, रोमी महतो पनि, ऊ परमेश्वर महतो पनि, दुइटैले मलाई धम्की दिन्छ। त्यस्तो कुरा छ सर। मेरो त धेरै बिजोग छ, साह्रै बिजोग छ।
अनि यो विषयमा प्रमुख जिल्ला अधिकारीलाई पनि जानकारी छ है, सिराहाका प्रमुख जिल्ला अधिकारीलाई?
जानकारी छ सर, हाम्रो सिडिओ साहबलाई जानकारी छ, सबै जानकारी छ, तर उनीहरू सुन्दै सुन्दैन, कोही सुन्दै सुन्दैन।
अब उहाँहरू चाहिँ के भन्नुहुन्छ?
अब कोही सुन्दै सुन्दैन त हामी अब के गर्नु, हामी त बिजोगमा छ सर। त्यही भएर हामी त अब आफ्नो ठाउँमा आयो अनि जानकारी दियो सर। अब हामीलाई त न्याय चाहियो।
अदालतले तपाईँको पक्षमा फैसला गरिसकेको छ, त्यो कार्यान्वयन पहिलो कुरा भएन होइन त?
हाम्रो 9.5 धुर जग्गा उहाँ गरिसकेका छ, पूर्णावेदनले गरिसक्यो। मेरो फैसला मेरो नाइ दिइसकेछ, हाम्रो पक्षमा भइसकेको छ किताबहरू।
ए तपाईँकोमा आइसकेको छ, सबै जग्गा जमिन तपाईँकै नाममा आइसकेको छ।
ऊ आएको छैन सर, त्यही भएर टेन्सन भइरहेछ। जग्गा मेरो नाम छैन, मात्रै सहमति औँठा छाप भइसकेको छ।
ए ओके, तपाईँलाई
4 जना यसमा साक्षी पनि बसेछ, उद्गार महतो बसेछ, शिवनारायण महतो बसेछ, जीवछ महतो बसेको छ, एउटा दुर्गा महतो बसेको छ 3 नम्बरको, सबै बसेको छ साक्षीमा कागजमा। अनि उसलाई बल्ल उ गरेछ, भन्छ भनेको छ म गरिदिन्छु जमिन हजुर, 3 दिनभित्र म गरिदिन्छु, कपाली पनि दिन्छु, तमसुक पनि दिन्छु। अनि फेरि एउटा झुटो कुरा, मेरो बुढीसित म कतार बस्दैछु सर, अनि मेरो बुढीलाई फकाएर साली भनेर नातामा थियो, फकाएर उसले नक्सा पनि बनाएर पास गरेर नक्सा पनि आफ्नो नाममा गरिसकेको छ मन्जुरी गरेर।
ठिक छ,
त्यस्तो डेन्जर समस्या छ सर हाम्रो। म धेरै साह्रै बिजोगमा छु सर।
ठिक छ आशिष लालजी, अब हामीले प्रमुख जिल्ला अधिकारीसँग यति बेला फोन गर्ने प्रयास गरिरहेको छौँ। एउटा फोन नम्बरमा उहाँको फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएको छु। फेरि हामी अर्को नम्बरमा प्रयास गर्दैछौँ। यदि त्यो भएन भने पनि हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत सिरामा हाम्रो टिभी जर्नलिस्ट हुनुहुन्छ, उहाँसँग म यो विषयमा कुराकानी गर्छु र तपाईँको विषयलाई म फेरि आगामी कार्यक्रममा उठाउने प्रयास गर्नेछु है।
हुन्छ
अब तपाईँ लामो समयदेखि अब यो मुद्दा मामिला गरेर अब अहिले आफ्नो पक्षमा फैसला आइसक्दा पनि कार्यान्वयन नभएर तपाईँ पीडामा हुँदो रहेछ, उल्टै पीडितबाट झन् थप पीडाहरू दिने काम पनि भएको रहेछ।
हुन्छ सर। हजुर सर, हजुर,
हामीले बुझ्यौँ यो विषय, होइन?
एकदमै सर।
अब तपाईँले पैसा दिनुभएको चाहिँ कसलाई हो रे?
पैसा डोमी महतोलाई सर,
हजुर,
डोमी महतोलाई,
एकपटक फेरि नाम भन्नुहोस् त।
डोमी महतो, डोमी महतो,
गोबी महतो,
डोमी डोमी
डोमी महतो।
डोमी महतो लाहान 3 को हो।
ओके, हामी उहाँ महतोजीसँग पनि हामी यहाँ सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हामीले प्रमुख जिल्ला अधिकारीसँग यो विषयमा कुराकानी गर्छौँ।
हुन्छ
तपाईँले भन्नुभएको व्यक्ति जसलाई पैसा दिनुभएको थियो डोमी महतो हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। डोमीजी,
सर हाम्रो भाषामा हिन्दी मैथिली में।
हजुर डोमीजी,
हाँ सर, नमस्कार सर।
हजुर तपाईँले मलाई सुन्नुभएको छ?
ए कहाँ छ सर तपाईँ अहिले?
यसो गरौँ, अब यो उहाँसँग कुराकानी नगरौँ अहिले है। अब उहाँले यो विषय अलिक, डोमीजी मलाई यहाँले मलाई सुन्नुभएको छ?
सुन्दैन सर। आउँछु कि म घरैमा।
हजुर डोमीजी, ठिक छ। अब उहाँसँग अहिले हामी उहाँले फोनमा के भन्नुभएको हामीले त कुरा नै बुझेका छैनौँ, पछि हामी यो विषयमा कुराकानी गरौँला। अझ उहाँले मान्नुभएको छैन भने यो काम गर्नुपर्ने भनेको अब कार्यान्वयन गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी र सिडिओ कार्य, विशेष गरी सिडिओ कार्यालय, त्यसै गरी प्रहरीले हो। यो विषयमा हामी आगामी कार्यक्रममा थप कुराकानी गर्नेछौँ र यो कार्यान्वयनमा ल्याउनका लागि किन ढिलाइ भयो र उल्टै पीडितमाथि चाहिँ पीडकले धम्क्याउने काम किन बनिरहेको छ भनेर हामी आगामी कार्यक्रममा कुराकानी गर्नेछौँ। आशिष लालजी, हुन्छ, अब उहाँसँग फोनमा हामीले उहाँको कुरा पनि बुझेनौँ, अलिकति उहाँ अलिकति ठुलो स्वरमा बोल्दै हुनुहुन्थ्यो, हामीले कुरा बुझेनौँ है।
हजुर सर, हो सर, हजुर
हामी यो विषयलाई आगामी कार्यक्रममा यहाँहरूबिच हामी समेट्छौँ है त फेरि है।
हजुर सर।
हस् हस्, हामीसँग आशिष लाल महतो हुनुहुन्थ्यो, लालबन्दी सिराबाट हुनुहुन्थ्यो। अब भने लागौँ हामी अर्को प्रसङ्गतर्फ र हामी तपाईँ दर्शकका फोन कलहरू फेरि लिँदै गर्नेछौँ। पछिल्ला दिनहरूमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्ति लगायतका विषयमा राजनीतिक दाउपेच चलिरहेकाले लफडा बन्दै गएको छ। यसै अवस्थाका बीच बिहिबार त्रिभुवन विश्वविद्यालयको नीति अधिवेशन समेत आयोजना गरिएको थियो। यस अधिवेशनले 12 बुँदे नीति पारित गरेको छ। हेरौँ यो रिपोर्ट।
त्रिविको नीति अधिवेशनले बिहिबार 12 बुँदे नीति पारित गरेको छ। अधिवेशनबाट त्रिवि सेवाका प्रवेशका लागि सेवा योग्यता प्रशिक्षण परीक्षाको व्यवस्था गर्ने लगायतका 12 बुँदे नीति पारित भएका हुन्। पारित प्रस्तावमा विश्वविद्यालयको प्राध्यापक सेवामा प्रवेश गर्नका लागि न्यूनतम योग्यताको पुनर्विचार गर्ने र आङ्गिक तथा सम्बन्धप्राप्त क्याम्पस कलेजमा प्राध्यापक गर्न विश्वविद्यालय सेवा योग्यता परीक्षण परीक्षाको व्यवस्था गर्ने राखिएको छ। यसका साथै विश्वविद्यालयको केन्द्रीय निकायहरू, विभाग र क्याम्पसहरूमा जनशक्तिको आवश्यकता पूरा गर्न र आर्थिक रूपले विपन्न वर्ग र क्षेत्रबाट आएका विद्यार्थीलाई सपोर्ट गर्न सहायता सम्बन्धी नियमावली तयार गरी विद्यार्थीहरूलाई काममा लगाइने उल्लेख छ। त्यसैगरी विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया सुरु गर्नुका साथै उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव अनुसार विश्वविद्यालयको पुनर्संरचना गरिने प्रस्ताव पनि पारित भएको छ। निजी क्षेत्रमा सञ्चालित क्याम्पस सामुदायिक क्याम्पसमा, सामुदायिक क्याम्पस सामुदायिक क्याम्पसमा र निजी बीच गाभिने नीति अवलम्बन गरिनेछ, पारित प्रस्तावमा भनिएको छ। तर त्यसो गर्दा उपत्यका बाहिरका क्याम्पस उपत्यका भित्रका क्याम्पससँग नगाविने उल्लेख छ। तर काठमाडौँ उपत्यका भित्रका क्याम्पस बाहिरको क्याम्पससँग गाविन सक्ने प्रस्ताव छ। त्यसैगरी विश्वविद्यालय क्याम्पस किर्तिपुरमा नियुक्त तथा पदस्थापन तथा सरुवा हुने शिक्षकहरू कम्तीमा विद्यावारिधि गरिनुपर्ने व्यवस्था लागू हुनेछ। साथै त्रिवीका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालय सुधारका विविध विषयमा औपचारिक छलफल गर्न आगामी पुस 7 गतेका लागि समय निर्धारण समेत गरेका छन्।
कुलपति ओलीले त्रिवीका सिफारिस भइसकेका डिन र क्याम्पस प्रमुखको नियुक्ति पुस 7 गते भित्र गरिसक्न निर्देशन दिएका हुन्। पछिल्ला दिनहरूमा त्रिवीमाथि राजनैतिक हस्तक्षेप उच्च भएको भन्दै आलोचना चर्किएका बेला कुलपति ओलीले त्रिवी सञ्चालन गर्न आफूले हस्तक्षेप नगरेको जिकिर गरे। नीति अधिवेशनलाई सम्बोधन गर्दै उनले विश्वविद्यालय उपकुलपतिले नै सञ्चालन गर्ने र त्यसलाई आफूले बुझेको बताए। विश्वविद्यालयमा साँच्चीकै मेरिटोक्रेसी लागू गर्नुपर्ने तर्फ आफू अग्रसर रहेको उनको दावी छ। साना कुरामा नअल्झिन विश्वविद्यालय मजबुत बनाउन उनले निर्देशन समेत दिएका छन्।
कुलपतिले हस्तक्षेप गर्यो, कुलपतिले हस्तक्षेप गर्यो मिडियामा। मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन? काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन? यो जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कुनै हस्तक्षेप होइन।
त्रिवीमा राजनैतिक भागबण्डाको लफडा पुरानै हो, जसका कारण त्रिवी उच्च स्तरबाट व्यवस्थापन हुनै सकेको छैन। यस व्यवस्थाका बीच बिहिबार नै त्रिवीका कर्मचारीहरूले नाराबाजी समेत गरेका छन्। बिहिबार त्रिवीको सभामा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुन पुगेका थिए। उनी सभाबाट बाहिरिने क्रममा कर्मचारीहरूले उनी विरुद्ध नाराबाजी गरे। कर्मचारीहरूले सेवा सुविधाको माग राखेर नाराबाजी गरेका हुन्। बिहानैदेखि कर्मचारीहरू सभास्थल अगाडि बसिरहेका थिए।
दर्शकवृन्द, अब लागौं अर्को प्रसङ्गतर्फ। सरकारी अस्पतालमा सेवाग्राहीलाई टिकट काट्न लामो लाइनमा बस्न नपरोस् भनेर अनलाइन मार्फत टिकट काट्ने व्यवस्था गरिएको छ। तर अहिले पनि उपचारका लागि अस्पताल जानुपर्ने सेवाग्राहीले अनलाइन मार्फत भन्दा पनि अस्पतालमै गएर पालो कुरेरै टिकट काट्ने गरेको देखिन्छ। टिकटकै लागि लामो लाइन कुर्नुपर्ने अवस्था हटाउँदै अस्पतालले सेवा व्यवस्थित र प्रविधि मैत्री बनाउन गरिएको अनलाइन टिकट प्रणालीको कार्यान्वयनमा किन कमी आयो त? यो बाध्यात्मक अवस्था हो वा अनलाइन प्रणालीप्रतिको अविश्वास हो त? त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट हेरौँ।
सरकारी अस्पताल भन्ने बित्तिकै सामान्य मनस्थितिले सोच्दा टिकट काट्नै लाइन बस्नुपर्ने त हो नि भन्ने आइहाल्छ। टिकट लिन समेत यस्तो असहज अवस्था सुधारकै लागि भनेर अनलाइन टिकट प्रणाली कार्यान्वयनमा ल्याइएको थियो। तर अहिले पनि सरकारी अस्पतालमा उपचारका लागि पुग्ने सेवाग्राही अस्पतालमै लाइन बसेर उपचारका लागि टिकट काट्ने गरेको देखिन्छ। मुलुकको एकमात्र केन्द्रीय सर्वरोग अस्पताल शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले करिब 3 महिना अघि आफ्नो वेबसाइट तथा ई सेवा मार्फत टिकट काट्ने व्यवस्था मिलाएको छ। तर अस्पतालमा दैनिक ओपिडी सेवा लिन 400 को हाराहारीमा पुग्ने मध्ये 4 देखि 5 जनाले मात्र अनलाइनबाट टिकट काटेर उपचारमा पुग्ने गरेका छन्। हाल अस्पतालमा अनलाइन मार्फत टिकट काट्ने प्रक्रिया बुझ्न डेस्क नै स्थापना गरिएको छ।
यो अस्पतालमा सिजनल भनेको अनुसार हुन्छ, समय अनुसार हुन्छ। जस्तो गर्मी मौसममा बिरामी सङ्ख्या अलिकति बढेर कहिलेकाहीँ 1000-1200सम्म पुग्छ भने जाडो मौसममा चाहिँ दैनिक 400-500को हाराहारीमा छ। र बिरामीले के हुन्छ भन्दाखेरि जहिले पनि अस्पतालमा आएर लाइनै बसेर टिकट लिने भन्ने चलन छ, प्रचलन छ। हामीले अनलाइन टिकट सुरु गरेको पनि 2-3 महिना भइसक्यो, तर मान्छेहरू दैनिक रूपमा चाहिँ 4-5 जना 5-6 जना मात्रै आउने गरेको देखिन्छ। यसबाट के बुझिन्छ भने मान्छेहरू जतिसुकै टाढाको होस्, जहाँसुकैको होस्, जति शिक्षित भए पनि लाइन बसेर टोकन लिएर लाइन बसेर टिकट लिने प्रचलन चाहिँ भएको देखिन्छ।
मुलुककै जेठो अस्पताल वीर अस्पतालमा समेत अन्य अस्पतालको तुलनामा सबैभन्दा बढी बिरामी पुग्ने गर्दछन्। बिरामीको चाप कम गर्न र व्यवस्थित गर्न भन्दै अस्पतालले करिब 3 वर्ष अगाडि नै अनलाइन टिकट काट्ने व्यवस्था गरेको थियो। तर अहिले पनि वीर अस्पतालमा अनलाइनबाट भन्दा अस्पतालमा नै गएर टिकट काट्नेको संख्या नै बढी भएको अस्पतालको भनाइ छ। त्यस्तै थापाथली स्थित परोपकार प्रसुति गृहमा पनि अनलाइन टिकटबाट सेवा लिन आउनेको तुलनामा अस्पतालमै टिकट काट्ने बढी देखिन्छन्। त्यस्तै मुलुकको एकमात्र केन्द्रीय बाल अस्पतालमा पनि अनलाइन टिकट भन्दा अस्पतालमा नै लाइन लागेर टिकट काट्नेको संख्या बढी भएको अस्पतालको भनाइ छ। अस्पतालले वेबसाइट तथा एप मार्फत ओपिडी सेवाको टिकट काट्ने व्यवस्था गरे पनि सेवाग्राही प्रविधि मैत्री बन्न नसक्दा अनलाइन टिकट काट्नेको संख्या कम भएको बुझाइ अस्पतालको छ।
प्रविधि मैत्री हुन नसकेको जस्तो लाग्छ। र यो प्रविधि मैत्री हुनको लागि चाहिँ त्यो कुन कुन तरिकाले टिकट काट्ने भनेर हाम्रो वेबसाइट पनि जानकारी गराएको छ र जुन एप बनाएको छ त्यो एपले आफै माग्छ यो चिज राख्नुहोस् र यसपछि यो प्रोसिड गर्नुहोस् भनेर नै भन्छ, अगाडि बढ्नुहोस् भन्छ या सच्याउनु छ भने पछाडि आउनुहोस् भन्छ। तर हाम्रो प्रविधि मैत्री हुन नसकेको कारणले गर्दा र मान्छेलाई चाहिँ उभिएको ठाउँमा लाइनै लाग्दाखेरि इभन टोकन लिइसकेपछि पनि लाइन लाग्न नपर्ने व्यवस्था हुँदा हुँदा टोकन लिएर पनि मान्छे लाइनमा बस्नुहुन्छ। यो चाहिँ अचम्म लाग्छ हामीलाई पनि।
अहिले पनि अस्पतालमा पुग्ने सेवाग्राही ओपीडी सेवाका लागि घरमा बसेर टिकट काट्ने विषयमा जानकार नै नभएको बताइरहेका छन्।
अनलाइनबाट काट्ने चाहिँ सुविधा हामीलाई थाहा थिएन। यहाँ चाहिँ हामीले आएर लाइनमै बसेर टिकट काट्यौँ।
मलाई केहीको बारेमा थाहा छैन, त्यही थाहा नभएर मात्रै हो।
किन यो इन्फर्मेसन राम्रोसँग दिन नसकेको हो अस्पतालहरूले चाहिँ?
खोइ त्यो पनि थाहा भएन मलाई, अब के भनौँ, त्यो थाहा नभएर नै हो, आफ्नै कारणले दुःख पाएको भनौँ न।
थाहा छ, तर मैले चाहिँ पर्सनल यहीँ आएर काटेको।
सरकारी अस्पतालले पछिल्लो समय प्रविधि मैत्री व्यवस्था गरे पनि यसबारे पर्याप्त जानकारी दिन नसक्दा अहिलेको अवस्था आएको देखिन्छ। साथै सेवाग्राहीमा पनि अस्पतालमा नै गएर टिकट नकाटेसम्म उपचार सेवा पाइँदैन कि भन्ने सोच हावी हुँदा तथा प्रविधि मैत्री बन्न नसक्दा अनलाइन टिकट प्रणाली प्रभावकारी बन्न सकेको देखिँदैन। त्यसमाथि चाहेको समयमा अनलाइन टिकट लिन अस्पतालका वेबसाइट समेत पूर्ण सञ्चालनमा नहुने गरेकाले पनि अनलाइन टिकटको कार्यान्वयन अवस्था कमजोर भएको देखिन्छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। यति बेला कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामीसँग यति बेला कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते।
हेलो, नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जुगल गाउँपालिका वार्ड नम्बर 2 गोल्छेबाट फुलकाजी स्याङ्बो बोलेको।
हजुर फुलकाजी स्याङबोजी, यहाँसँग न्यूज 24 टेलिभिजनमा मेरो भेट पनि भएको थियो, यहाँ आउनुभएको थियो है। अब मलाई त करिब करिब यहाँको समस्या मैले बुझेको छु, तर एकचोटि दर्शकहरूलाई बताइदिनुहोस् त समस्या के हो।
हजुर हजुर। समस्या यो दसैँ अगाडि लगभग 2 महिना अगाडि यो जुगल गाउँपालिका वार्ड नम्बर 2 गोल्छेकै सन्तमाया लोप्चन भन्ने नानी चाहिँ इराकमा मृत्यु भएको, अहिलेसम्म शव पनि आएको छैन।
हजुर।
त्यो मृत्यु यो परिवारको, उनको परिवारको दाबी चाहिँ के छ भन्दाखेरि तपाईँको मृत्यु उता एजेन्टले चाहिँ आत्महत्या भनिरहेछ। अब यता उनीहरूको आफन्तको दाबी चाहिँ आफन्त फेरि अब मिडियामा आएर एजेन्सीमा उनीहरू सबैले बुझ्ने भाषामा बोल्न सक्ने छैन। यहाँ परिवारलाई मैले सँगै छेउमा राखेर उहाँहरूले जे जे भने त्यही बोल्दैछु मिडिया मार्फत।
हजुर।
अब परिवारको दाबी चाहिँ के छ भने हाम्रो छोरी त्यस्तो आत्महत्या गर्ने खालको नै छैन, घटना यो शङ्कास्पद छ, यो छानबिन यो एजेन्ट त्यो इराकमा भएको एजेन्टलाई पनि नेपालमा झिकाएर यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने पीडितको माग छ, त्यो मृतकको आमा बुबाको माग छ।
भनेको यो इराकमा भएको घटना भयो, अब तर पनि यो चाहिँ शङ्कास्पद स्वाभाविक अर्थात् आत्महत्या होइन, त्यहाँ आत्महत्या भनिएको छ तर यो आत्महत्या होइन, यो चाहिँ कुनै हत्या गराइएको हो भन्ने हो होइन।
हत्या गरिएको
यसमा चाहिँ इराकमै रहेका व्यक्ति हुन् कि नेपाली?
त्यो एजेन्ट चाहिँ नेपाली नै हुनुहुँदो रहेछ, डिजी कार्की भन्ने झापातिरको रे।
हजुर हजुर
सम्भव भयो उहाँलाई पनि अझै यहाँ जोडिएर मिडिया मार्फत नै उहाँलाई कुरा गर्न पाए हुन्थ्यो।
हो, तपाईँले हामीलाई इन्डियाको नम्बर उपलब्ध गराउनु भएको थियो, त्यो नम्बरमा हामीले यहाँबाट फोन सम्पर्क पनि गरेका हौँ, उहाँको फोन उठेन है। हामी फेरि पनि उहाँसँग जोडिने प्रयास गर्छौँ। अहिले तपाईँको घटना राख्नुहोस् त, हामी कुराकानी गर्दै गरौँ, फोन लाग्यो भने फेरि हामी जोडौँला। हजुर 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 फुलकाजीजी हजुर।
हजुर हजुर।
अनि उहाँको शव कहिले नेपाल ल्याइँदैछ?
नेपालमा यो हप्ताभित्र आइपुग्छ भन्ने छ। उहाँ फेरि पीडितको दाबी चाहिँ के छ भनेदेखि सब आए पनि सत्य तथ्य छानबिन नभएसम्म हामी सब बुझ्दैनौँ भन्ने पीडितको माग छ।
अह पीडितको माग छ है। अनि उहाँ चाहिँ जो शङ्कास्पद व्यक्ति तपाईँहरूले जसलाई आरोप लगाउनु भएको छ उहाँ अहिले नेपालमा हुनुहुन्न, त्यो पनि हामीले बुझिसकेका छौँ।
हजुर।
र जसले चाहिँ मलाई यो विषयमा थाहा छ भनेर भन्नुभएको छ नि तपाईँहरूलाई, जो नेपालीले, उहाँ चाहिँ अहिले इराकमै हुनुहुन्छ?
इराकमै हुनुहुन्छ। अब यहाँ हामीले सुन्नमा आएको त्यो बहिनीले चाहिँ अरू मिडिया लगायत अन्य अरू अरू मिडिया अनि सङ्घ संस्थाका साथीहरूसँग अब यहाँबाट मैले यो घटनाको बारेमा, घटनाको प्रत्यक्षदर्शी म हुँ,
हजुर हजुर।
मैले यो घटनाको बारेमा यहाँबाट बोलेँ भने म आफैले समस्या पर्न सक्छ, म नेपाल आएर यो घटनाको सत्य तथ्य बोलिदिन्छु भनेर त्यो प्रत्यक्षदर्शी बहिनी छ, उहाँको नाम नलिउँ मैले होइन। अहिले त्यो
उहाँको पोस्टमार्टममा के भनिएको छ? आत्महत्या नै भनिएको छ?
पोस्टमार्टम रिपोर्ट नै अहिलेसम्म आएको छैन। यो सुरुदेखि यो केसलाई म आफैले फलो गरेको, मैले परराष्ट्रबाट त्यो सब नेपाल आउनुपर्छ भनेर पत्र पठाएको थिएँ अहिले।
ए हो।
अनि यो वडाबाट त्यो नाता प्रमाणितको कागजहरू पनि यतैबाट मैले कागजहरू सबै पठाइदिएँ, त्यहाँ आवश्यक कागजहरू।
अब यसो गरौँ फुल्काजीजी, अब तपाईँसँग हामी सम्पर्कमै रहन्छौँ है।
अहिले त्यहाँ इराकमा
अब उहाँको शव नेपाल आइसकिसकेपछि पनि यसलाई हामी थप फलोअप गर्नेछौँ र जो इराकमा हुनुभएको उहाँलाई यो विषयमा जानकारी भएको भनेर भन्नुभएको छ, उहाँसँग पनि हामी सम्पर्कमा रहने प्रयास गरौँला र जो प्रति तपाईँले आरोप लगाउनु भएको छ उहाँसँग पनि हामी बुझ्ने प्रयास गर्छौँ।
हजुर।
अब बुझ्ने प्रयास भन्दा पनि अब उहाँले त होइन पक्कै भनिहाल्नुहुन्छ, अब यो कानुनी प्रक्रियामै अगाडि बढ्ने कुरा हो। तर जसले चाहिँ इराकमा बसेर यो विषयमा मलाई थाहा छ भन्नुभएको छ प्रत्यक्षदर्शी, उहाँसँग चाहिँ अझ कुराकानी गर्न पाइयो भने सजिलो होला। तपाईँसँग हामी फेरि सम्पर्कमा रहन्छौँ है त। हुन्छ, हस् हस्। हामीसँग फुल्काजी स्याङ्बो हुनुहुन्थ्यो, उहाँ सिन्धुपाल्चोकबाट हुनुहुन्थ्यो र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। केही दिन अगाडि उहाँ टेलिभिजनमै पनि आउनुभएको थियो। कार्यक्रम यति बेला लागौँ अर्को रिपोर्टतर्फ। यो रहेको छ दोलखाको। नेपालको स्विजरल्यान्ड भनेर चिनिने दोलखा जिल्लाको प्राकृतिक सुन्दरताले भरिपूर्ण जिरीमा रहेको विमानस्थल सञ्चालनमा ल्याउनु पर्ने माग उठ्न थालेको छ। विक्रमसम्म 2042 सालदेखि पूर्ण रूपमा बन्द रहेको जिरी विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन जिरी मात्र नभई समग्र दोलखावासीकै पर्यटकको विकासमा टेवा पुग्ने स्थानीयको विश्वास छ। विमानस्थल सञ्चालनमा आए जिरी हुँदै सोलुखुम्बु जाने विदेशी तथा स्वदेशी पर्यटकहरूको सङ्ख्यामा पनि वृद्धि हुनुका साथै जिरीको व्यापारमा वृद्धि हुने जिरीवासीको अपेक्षा छ। दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको यो रिपोर्ट हेरौँ।
विक्रमसम्म 2020 सालमा स्विस नागरिकहरूद्वारा व्यापारिक प्रयोजनका लागि निर्माण गरिएको विमानस्थलको लामो साङ्गु जिरी सडक निर्माण पश्चात सडक यातायात भएपछि बन्द भएको थियो। विमानस्थल सञ्चालन हुँदा तत्कालीन साई नेपाल वायुसेवा निगमका सेस्ना, पिलाटोपस र ट्विनाटो नामक तीनवटा विमान व्यावसायिक रूपमा चल्ने गरेको विमानस्थल अहिले गौचरणमा परिणत भएको देख्दा स्थानीयको मन कुडिएको छ।
पहिला पनि एयरपोर्ट भएर यहाँको विशेष मौसम हरेक कुरा कारणले जिरीमा एयरपोर्ट चाहिँ अनिवार्य जरुरी छ। राम्रो ट्रान्जिट पोइन्ट लुक्ला, ओखलढुङ्गा, रुम्जाटार यी सबलाई ट्रान्जिट पनि राम्रो पोइन्ट र यहाँको मौसम हरेक कुराको कारणले र यहाँनिर हराभरा एकदम प्राकृतिक सुन्दरताको कारणले टुरिस्टहरू पनि यो बाटो हुँदै जान रुचाउने भएको कारणले चाहिँ जिरीमा एयरपोर्टको एकदमै जरुरी छ।
लामो समयसम्म बन्द रहँदा पनि कसैले चासो नराख्दा 2051 सालमा जग्गा नापी हुँदा सो विमानस्थलको जग्गा नागरिक उड्डयन प्राधिकरणको नाममा नापिनु पर्नेमा कृषि मन्त्रालय अन्तर्गत कृषि फार्मको नाममा नापी भएपछि झनै समस्या बढेको छ। जिरी स्थित पशु विकास फार्मका नाममा नक्सा पास रहेको हवाई मैदान प्रयोगविहीन भएका कारण पशु विकास फार्मले गौचरण बनाएको छ। घाँस पलाएको एयरपोर्टमा गाईहरूको लागि राम्रो चरणस्थल बनेको छ। पटक पटक विमानस्थललाई सञ्चालनमा ल्याउनका लागि जिरीका राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवीको समूहले नागरिक उड्डयन प्राधिकरणसँग अनुरोध गरे पनि सुनवाई हुन नसकेको स्थानीयको भनाइ छ। यता फार्मले भने सो स्थानमा पुनः विमानस्थल सञ्चालन भए गाई फार्ममा असर पर्ने, गाई तुहिने, भाग्ने आदि डर भएको भन्दै जग्गा फिर्ता दिन पनि आलचाल गरिरहेको छ।
2042 सालसम्म यहाँ प्लेन चलेकै थियो, हाम्रो फार्म पनि थियो, गाईहरू थिए। र अहिले पनि अब प्लेन चल्दा अब त्यस्तो अप्ठ्यारो त धेरै त नहोला, त्यही पनि अब प्लेन चल्यो भने अब यो साउन्ड पोल्युसन, मान्छे आते जाते जैविक सुरक्षाको दृष्टिकोणले अलिकति असर त पर्ला। त्यही पनि अब समयक्रममा प्लेन पनि चल्दै जाने, गाईहरू पनि अब प्लेन आते जाते देख्यो भने त्यो फरक त नपर्ला होइन। र यो फार्म हवाई विभागको जग्गा हामीले उपयोग गरेको भन्ने कुरो रहेछ। अब 14 सालदेखि नै सुरुबाट नै अब त्यो हवाई जुन ग्राउन्डको जग्गा हो त्यो सबै हाम्रो नाममा, हवाई फार्मको नाममा हो, अहिले पनि यथावतै छ। र सिधै चाहिँ यहाँको फार्मको नाममा भोलि प्लेन चलिहाल्यो भने पनि अब हामीले स्थानीय रूपमा हाम्रो कार्यालयको तर्फबाट चाहिँ हवाई विभागको नाममा नामसारी गर्ने भन्ने कुरो त्यो त मैले असम्भवै लाग्छ। त्यही पनि अब क्याबिनेटको डिसिजन गरेर मन्त्रालय, अब कोअर्डिनेसन गरेर माथिबाटै त हुन सक्यो भने त छुट्टै कुरो हो होइन।
दोलखा जिल्ला धार्मिक तथा पर्यटकीय स्थलहरूले भरिएका छन्। यसमा जिरी अझ खास रहेको छ। कुनै समय स्वदेशी र विदेशी पर्यटकले भरिभराउ हुने गरेको जिरी अहिले सुनसान जस्तै देखिन्छ। पर्यटक नआउँदा यहाँका व्यवसायीहरूलाई आर्थिक मन्दीले सताउन थालेको छ। उनीहरू बन्द रहेको जिरी विमानस्थल सञ्चालनमा ल्याउन सके जिरीको पर्यटन व्यवसायले मुहार फेर्न सक्ने विश्वास व्यक्त गर्छन्।
नागरिक उड्डयन प्राधिकरणबाट एउटा टोली मलाई लाग्छ एक महिना जति अगाडि होला, एक सवा महिना जति अगाडि यहाँ आएर अध्ययन गरेर जानुभएको छ। हामीले भनेका छौँ जिरी नगरपालिकाले के गर्न सकिन्छ त्यो गर्न हामी तयार छौँ, तर एयरपोर्ट सञ्चालन गर्नुपर्छ। यो एयरपोर्टको जग्गा अहिले कृषि मन्त्रालय अन्तर्गत यो गाई आनुवंशिक स्रोत केन्द्रको नाममा भए पनि त्यो जग्गा चाहिँ नै अहिले सिभिल एभिएसनको नाममा ल्याएर कृषि मन्त्रालयबाट त्यता ल्याएर भए पनि हामी यो एयरपोर्ट सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा छौँ र मलाई लाग्छ हामी यो कुरामा चाहिँ सफल हुन्छौँ। ढिलो चाँडो हाम्रो प्रयत्न जारी छ। एयरपोर्ट सञ्चालन गर्नुको कारण चाहिँ नि जिरीमा एउटा सुस्ताउँदै गएको एउटा आर्थिक जुन एउटा गतिविधि छ त्यसलाई चाहिँ पुनर्जीवन दिनका लागि, जिरीको पहिचानलाई पुनर्जागृत गर्नका लागि हामी यो हवाई मैदानलाई चाहिँ पुनः सञ्चालन गर्ने पक्षमा छौँ।
यता जिरी नगरपालिकाका मेयर मित्र जिरेल भने बन्द रहेको विमानस्थल पुनः सञ्चालन गर्न आफूले पहल गरिरहेको र 100 मिटरसम्मको प्लेन सहजै राख्न सकिने विमानस्थल चाँडै नै निर्माण हुने बताउँछन्।
एकदम आवश्यकता छ। पहिलो नम्बरमा भनिहालेँ मैले इमर्जेन्सी सेफ ल्यान्डिङ, दोस्रो नम्बरमा भनिहालेँ इमर्जेन्सी सर्भिस, हेल्थ सर्भिसहरू। अर्को कुरा भनेको पर्यटकहरूलाई बिरामी हुनुबाट रोक्ने, जुन चाहिँ अल्टिट्युड सिकनेसबाट हुनेछ। र अर्को कुरा भनेको चाहिँ पर्यटन प्रवर्धनमा तेन्जिङ नर्गे र एडमन्ड हिलारीले टेकेको पाइलालाई चाहिँ फेरि सुचारू गर्दै प्रवर्धन गर्नुको लागि चाहिँ हवाई अड्डा चाहिन्छ।
सो विमानस्थल सञ्चालन गर्न भन्दै पटक पटक सर्वेक्षण हुँदै आइरहेको छ। समय समयमा विभागीय मन्त्रीहरूले जिरीमै पुगेर विमानस्थल सञ्चालन गर्ने प्रतिबद्धता गरे पनि ती प्रतिबद्धता नेताकै बोलीमा मात्रै सीमित भएपछि जिरीवासीहरू विमानस्थल सञ्चालन हुनेमा विश्वस्त देखिएका छैनन्। विमानस्थल बनेसँगै जिरीको पर्यटन व्यवसायसँगै त्यहाँ उत्पादन हुने कृषि तथा खाद्य वस्तुहरूले बजार पाउने र जिरीवासीको आर्थिक अवस्थामा धेरै सुधार हुने भएकाले जसरी पनि विमानस्थल सञ्चालन गर्नुपर्ने स्थानीयको माग छ।
दर्शकवृन्द, अब लागौँ अन्तिम प्रसङ्गतर्फ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि नागरिकले आमूल परिवर्तनको अपेक्षा गरेका थिए, तर राजतन्त्रात्मक शासन व्यवस्थाकै अन्त्यपछि पनि मुलुक समृद्धिको बाटोमा अघि बढ्न सकेन। राजनीतिक दलहरू नै बन्द हडतालमा उत्रिएपछि झनै अस्तव्यस्त बन्दै गयो। राजनीतिक अस्थिरताकै कारण देखाउँदै एकपछि अर्को वैकल्पिक शक्तिहरू घोषणा हुन थाले, तर अहिलेसम्म पनि कुनै पनि वैकल्पिक शक्तिहरूको राजनीतिक दिगो हुन सकेको छैन। हेरौँ यो रिपोर्ट पनि।
2062-63 को जनआन्दोलनपछि मुलुकमा नयाँ राजनीतिक उभार आए पनि मुलुक अपेक्षाकृत समृद्धिको बाटोमा अघि बढ्न सकेन। नयाँ राजनीतिक व्यवस्थासँगै ऐतिहासिक संविधान सभाको निर्वाचनबाट नयाँ संविधान लेख्ने रस्साकसी भयो। तर नयाँ संविधान लेखनको रस्साकसीसँगै मुलुकमा राजनीतिक दलहरूले बन्द, हडताल, चक्काजाम जस्ता अस्थिर राजनीतिक गतिविधि बढाउँदै लगेपछि उज्जवल थापाले विवेकशील अभियान सञ्चालन गर्दै बन्द हडतालको प्रतिरोध गर्न नसकेपछि सांकेतिक विरोध गर्न थालेका थिए। उनको अभियानमा युवा पंक्ति लामबद्ध हुन थाल्यो। राजनीतिप्रति विकर्षण देखिएको युवा पंक्तिलाई राजनीतितर्फ डोर्याउन थालेका थापाले विवेकशील पार्टी बनाए। त्यसैता वैकल्पिक राजनीतिको नारा दिएर थुप्रै समूहहरू जन्मिए, तर कुनै पनि समूहले स्थायी रूपमा अघि बढ्न सकेको छैन। एमालेबाट विद्रोह गरी संघीय समाजवादी पार्टी घोषणा। संघीयतामै मतभेद देखाउँदै 2059 मङ्सिरमा अशोक राई लगायतको समूहले एमालेबाट विद्रोह गर्यो। एमालेबाट अलग भएका आदिवासी जनजाति नेताहरूले संघीय समाजवादी पार्टी नेपाल नामको नयाँ पार्टी घोषणा गरे, जसलाई उनीहरूले मुलुकको वैकल्पिक शक्ति बताएका थिए। तर कंग्रेसबाट अलग भएको कुमार राई समूह आधारभूत सिद्धान्तमा कुरा नमिल्दा राई समूहमा अटाउन सकेनन्। बाबुरामको नयाँ शक्तिको स्थापना। मुलुकमा एकपछि अर्को गर्दै नयाँ दलहरू घोषणा हुने क्रम जारी रह्यो। तत्कालीन माओवादीबाट अलग भएका डाक्टर बाबुराम भट्टराईले 2073 जेठमा नयाँ शक्ति पार्टीको घोषणा गरे। लामो समय नयाँ शक्ति अभियान हुँदै भट्टराईले पार्टी घोषणा गरेका थिए। सुशासन तथा आर्थिक समृद्धिको नारा दिएर भट्टराईले घोषणा गरेको नयाँ शक्ति पार्टीमा पासाङ शेर्पा, परशुराम खापुङ, मदन राई, रामेश्वर खनाल, रामचन्द्र झा, कल्पना धमला, मुक्ति प्रधान, नवराज सुवेदी, खेमलाल देवकोटा, देवेन्द्र पराजुली, वामदेव छेत्री, महेन्द्र पासवान, डम्बर खतिवड़ादेखि कलाकारहरू करिश्मा मानन्दर, प्रदीप देवान, सरोज खनाल, लक्ष्मण श्रेष्ठहरू जोडिएका थिए। तर नयाँ शक्ति भट्टराईले उपेन्द्र यादव नेतृत्वको पार्टीमा विलीन बनाए। भट्टराईको पछि लागेका अधिकांश नेताहरू तितर बितर भए। अस्तित्वको खोजीमा रविन्द्र मिश्र। विवेकशील पार्टी स्थापना हुँदै गर्दा रविन्द्र मिश्रले साझा पार्टी घोषणा गरेका थिए, तर उनी अस्तित्वमा आउन नसकेपछि 2074 सालमा विवेकशीलसँग एकता प्रक्रियामा आए। वैकल्पिक शक्ति निर्माणका लागि पार्टी एकता गराएको उनीहरूले दावी गरे पनि एकता एक वर्ष टिक्न सकेन। 2075 पुसमा विवेकशील र साझा पार्टी अलग भए। रविन्द्र प्रवृत्तिको विरोध गर्दै उज्जवल समूह अलग भएपछि वैकल्पिक शक्ति निर्माण प्रक्रिया अधुरै रह्यो। अन्तत मिश्र राजावादी समूह राप्रपामा प्रवेश गरे। विवेकशीलका संस्थापक उज्जवल थापाको कोरोना संक्रमणका कारण निधन भएपछि मिलन पाण्डेले विवेकशील नेपाली दलहरूलाई पुनर्जीवन दिन खोजे पनि सफल हुन सकेका छैनन्। स्वतन्त्रको लहरमा रवि लामिछानेको उदय। मूलधारमा जन्मिएका ठूला राजनीतिक पार्टीहरूको अस्थिर राजनीतिक चरित्रका कारण आम नागरिक नै राजनीतिप्रति रुष्ट बनिरहँदा पछिल्लो 2079 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्रको लहर देखा पर्यो। स्वतन्त्रको लहर देखेर टेलिभिजन पत्रकारिता छाडेर रवि लामिछानेले स्वतन्त्र नामकै पार्टी घोषणा गरे। उनले आफूलाई वैकल्पिक शक्तिको दावी गरे। व्यवस्था होइन अवस्था बदल्ने नारा लगाए। टेलिभिजनको स्क्रिनमा सुशासन र पारदर्शिताको चर्को आवाज उठाएकै कारण लामिछाने एकाएक चर्चामा मात्र आएनन्। पार्टी घोषणाको 6 महिनाभित्रै भएको संघीय निर्वाचनमा अप्रत्याशित जित निकाले। सुशासन पारदर्शिताको वकालत गर्ने लामिछाने यति बेला भने सहकारीको रकम अपचलनको विषयमा प्रहरी अनुसन्धानमा छन्। नेपाली नागरिकता नै त्यागेकोदेखि सहकारी ठगी प्रकरणमा मुछिएपछि लामिछाने नेतृत्वको राजनीतिक दलको भविष्य पनि अन्यलमा छ।
दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।